उकालै उकालो। हामीहरू गप्तेतिर जाँदैछौँ। हेर्नुहोस् साथीभाइहरू, बिहानको मौसम छ, ह्युमिडिटी आर्द्रताले छाएको छ, गर्मी त्यसै छँदैछ। हेर्नुहोस्, म बर्खाको समय हो, तर पानीको अभावले गर्दा त्यही विचित्र खाडीमा झैँ भइरहेको छ। के गर्ने? सुन्नै थाक्यो। मिस्टर राणा,
बनाउनु त
यसको झलक झुलुक हेर्दै जाने। आज हामी के कहाँ जाँदैछौँ रे?
गप्ते
गप्ते जाँदैछौँ।
गप्ते
वालिङ नगरपालिकाको त्यो भुपु पुलबाट गप्तेतिर जाँदैछौँ।
गप्ते स्कुलतिर है।
त्यस्तै हो, गर्मी याम भनौँ कि वर्षा याम, यति गर्मी छ कि कपडै खोलेर भागौँ जस्तो भइरहेछ। अब के गर्ने, बाहिरको वातावरणको चिसो चिसो हावा लिन हामी
ह्युमिडिटी बढी छ।
प्रस्थान भइरहेको छौँ, त्यसतर्फ जाँदैछौँ।
आफै वाकिङ गरेको
हजुर, हामी गन्तव्यतिर आउनै लाग्यौँ। यो वालिङ नगरपालिका अन्तर्गत गब्दे ठाउँमा हो। मेरो साथी अगाडि अगाडि गन्तव्य नजिक आइपुग्नुभयो र म पछि पछि बिहानको टाइममा अब यस्तो रमाइलो वातावरणमा अब हामी यहाँ एकछिन बिहानको अभ्यास गर्दैछ।
उभिएर सास फेर्ने, अभ्यास नै सास फेर्ने नसकिने रहेछ हौ।
सकिन है, बुढेसकालले छोए जस्तो छ
होइन, नैन हिँडाइ हो।
हो।
बुढेसकाल त हेर त्यही पनि मान्छे नि पाइयो
त नि पाइयो भने
कसरी हिँड्ने।
माल पाइयो भने है तेरिका यस्तो कुरा गरिँदैछ। हाँसोमा हाँसो हजुर, अन्यथा नलिनु होला। ल
तल पतञ्जलि देखिएको छ भने वालिङ खेल मैदान तल देख्नुहोस्,
हो, खेल मैदान
वालिङको खेल मैदान बगर साथै पतञ्जलि र माथितिर छ यो भुपुटोल, वालिङको मुख्य स्थान मुटु भुपुटोल मोड, वालिङ मोड, वालिङको धड्कन।
वालिङको मुटु, वालिङको मुटु धड्कन है।
माथि अलि माथि गएर सुर्कौन्दीको पुल देखिएको छ, त्यसबाट हामी चाहिँ नि बाहुनथान अथवा सौरेक मैदानतिर जान सकिन्छ। पल्लो माथि देखियो घ्याङली सशस्त्र बलको गण स्थान
घ्याङली सशस्त्र क्याम्प यसरी
क्याम्प। त्यसपछि तल हो देखियो वालिङ नगरपालिकाको चाहिँ नि
अन्तर्गत पर्ने
खानेपानी योजनाको
खानेपानी योजनाको
सहरी खानेपानी योजना
कार्यालय कि
कार्यालय। अब त्यसबाट पानी सप्लाई हुन्छ। अनि पल्लो त टावर देखियो घ्याङलिङ रेडियो आदि खोलाको स्टेसन।
घ्याङली ल ल स्टेसन
र माथि यहाँ पारी माथि अर्को डाँडा देखियो, त्यो चाहिँ नि गरौँसुरको पल्लो
पल्लो
डाँडा, त्योभन्दा पल्लोपट्टि छ गरौँसुर।
गरौँ। यसरी दृश्य अवलोकन गरिँदैछ।
यसरी अवलोकन गर्छ
साथीहरू, कुनै कमेन्ट छ भने हजुरहरूले गरिदिनु होला।
माथितिर गप्तेतिर लाग्दैछ है।
गप्तेतिर ल, हामी चाहिँ अब माथि डाँडातिर लाग्दैछौँ।
काली काली काला आइछ है
यसको डाँडो मुत्दैन।
काले दाइ।
माथि नै जानुपर्छ यो।
टाढा छ कि यो? छैन,
फेरि यता यसो घुमेर जानुपर्छ।
सबै कुहिरो कुहिरोले ढाक्यो,
हजुर, यो कुहिरो ढाक्यो।
के हेर्ने यहाँ अँधेरै। कताबाट छ अलि नचिप्लिने बाटो? नचिप्लिने बाटो कता छ?
अब त्यो नचिप्लिने बाटो रहेछ र त्यो बाटो झरेछ न, मोटरको बाटो।
हो जाउँ न त, जानुहोस्।
नमस्कार साथीहरू, आज हामी चन्द्रश्री र म टेकबहादुर राणा यो तल्लो प्याखु गब्तेमाथिको हामी आज घुमघामको लागि आएको थियौँ मर्निङ वाकको लागि। धन्नै यो उकालोले गर्दाखेरि कलेजो मुखमा आएन, आज थाकेर यहाँ आराम गर्दै हो।
हजुर,
र मेन कुरा के छ भन्दाखेरि मेरो साथी चन्द्रबहादुर श्रेष्ठको वालिङ मगर्स अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। सबैलाई चाहिने बिहानको चाहिने न्यानो अभिवादन।
लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। यो वालिङ माथिको भ्यू हो,
भ्यू तल्लो प्याखु भन्छ यसलाई है,
तल्लो पेखु, यो परिसरलाई तल्लो पेखु भन्छ। अब हामी यसरी हामी माथि अझै माथि जाँदैछौँ। तल्लो प्याखुबाट अझै माथि
तल्लो प्याखु
तल्लो पेखु नै भन्दो रहेछ। यसरी दृश्य अवलोकन गर्दै गर्दै जाँदा हामीहरू यति
बोधि वृक्ष देखाइदिन्छ।
ल हेर्नुहोस्, यसलाई पिपलको रुख भनिन्छ भन्दाखेरि, तर खास गरी यो हामीले बर हो, बोधि वृक्ष पनि भन्न सक्छौँ। यसरी भगवान् बुद्धले
जहाँ भगवान् बुद्धले ज्ञान प्राप्त यो बोधि वृक्ष बर हो भने यो तल्लो बोधि वृक्ष पिपल।
बोधि वृक्ष यिनै प्रजातिका रुखहरू यहाँ हामीले देख्न पाइन्छ। र साथीहरू भन्दै गर्दाखेरि यसरी हामीले वालिङ माथिको भ्यू, वालिङ माथिबाट तल्लो पेखुबाट यसरी हामीले दृश्य अवलोकन र यस गोप्रोबाट कैद गर्न गइरहेको छु। अब दृश्यमा जे जस्तो भए पनि के कस्तो लाग्छ तपाईँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यसपछि पनि मैले राम्रो राम्रो भिडियोहरू हाल्ने प्रयास गर्नेछु। र हेर्नुहोस् अब यो रुईको गद्दा जस्तो कुहिरोले जम्मै छाएको छ। मानव हामीलाई यस्तो लाग्छ कि हामी के अरे रुईको
कपास
कपासमाथि नजिक नजिक छौँ। यसो हेर्दाखेरि यो वालिङ माथिको भ्यू हो,
घामदेखि मुनि जाने पिङ्क हाउस भन्छ
पिङ्क हाउस, घामदेखि तिर पिङ्क हाउस छ यहाँ।
तिर।
र हामीले।
डाँडाकाँडाको सिन देखिएको छ साथीहरू। वालिङबाट भ्यू पोइन्ट हामी चाहिँ अवलोकन गर्दैछौँ साथीहरू। ग्रीष्मकालको समय छ र साथै बर्खा पनि सुरु भएको हुनपर्छ, तर पानी परेको छैन, जस्तो भएकै छैन। यस कारणले चिसो छ र हामी चाहिँ आउँदै भन्ने देख्ने छौँ। Mr. Teku, what's this side? Hello.
Hot, yes.
What?
Hot.
Oh my God. वालिङको भूको पुल होइन, चिरिप्पो पार्ने होइन। त्यसै वालिङको झोलुङ्गे पुल है।